कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्माननीयज्यूलाई फेरि आग्रह गरेँ।
अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन।
सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो।
उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहेँ, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ?
जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्माननीयज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो?
बागमती प्रदेशका मन्त्रीज्यूहरू तथा सङ्घीय मन्त्रीज्यूहरू, सङ्घीय सांसदज्यूहरू तथा उपस्थित सम्पूर्णमा महानगर दिवस यस नगरपालिकाको वार्षिक उत्सवको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। प्रायः चाहिँ कार्यक्रममा केही बोल्नुभन्दा अगाडि नै उपप्रमुखज्यूहरूले चाहिँ सबै बोलिसक्नु हुँदो रहेछ, बोल्नलाई खासै केही बाँकी नै रहँदैन। त्यो भएर काठमाडौँ महानगरपालिकाको तर्फबाट चाहिँ हाम्रो के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुईटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिकाहरू हुन्। काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन, ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन। प्रायः उपत्यका बाहिरका 74 जिल्लाका मानिसहरूलाई काठमाडौँ उपत्यका आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ। कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू, उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्माननीयज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्माननीयज्यूलाई फेरि आग्रह गरेँ। सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थेँ, हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ। र बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो, ललितपुरमा मुद्दा परेन, अहिले ललितपुर उज्यालो छ। अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मैले दुई तिनवटा कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ, जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन्, फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन, अहिले त सङ्घ सरकारले पनि गर्दैन।
अहिले चाहिँ यातायात प्राधिकरण, उपत्यका यातायात प्राधिकरण भन्ने छ, जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ, GPS सिस्टममा लान सकिन्छ। त्यसको लागि केही बाधा अडचन छन् जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ। प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा। त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ। प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले गरेको काममा सहयोग पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गरिदिँदैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ। मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो त, हुन्छ तपाईँहरू नै गर्नुहोस् भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ। यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि यहाँ आइराख्नु पाऊँ। धेरै धेरै धन्यवाद।
सकारात्मक ढङ्गले भन्दैनौँ। एक थरी मान्छेहरू जो गणतन्त्र विरोधी छन्, सङ्घीयता विरोधी छन्, समावेशिता विरोधी छन्, समानुपातिकताको विरोधी छन्, ती मान्छेहरूले नकारात्मक भाष्य बनाएर सम्पूर्ण यो संविधान र परिवर्तनलाई नै निस्तेज पार्ने कसरत गरेको बेलामा हामी यो परिवर्तनका वाहकले पनि उनीहरूकै लहै लहैमा लाएर यो नि ठिक छैन, त्यो पनि ठिक छैन, सबै सिद्धियो डुब्यो भन्न थालियो भने त्यो राम्रो कुरा हुँदैन। म एउटा यो तर्क भन्न चाहन्छु। दोस्रो, यहाँ कैयौँले भने रोजगारी नपाएर, विकास नभएर नेपाली युवाहरू या शिक्षित समुदायहरू विदेश जाने लर्को लागेको छ। यो आंशिक सत्य पक्कै पनि हो, हामी सबैको निम्ति चिन्ताको विषय हो। हजारौँ युवाहरू दिनदिनै विदेशमा जाने कुरा हामी सबैको निम्ति चिन्ताको विषय पक्कै पनि हो। तर म के कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गराउन चाहन्छु भने सबैले हजारौँ युवाहरू गएको गएछन्, रोक्नै सकिएन, विकास नभएर रोजगारी नभएर मात्रै भनेर यो रोकिनेवाला पनि छैन। म यहाँ के कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु भने मैले यसलाई मानेर हामीले रोजगारी सृष्टि गर्न जति सक्नुपर्ने सकेनौँ, विकास निर्माणलाई जति गति दिनुपर्ने सकेनौँ, हामीले हाम्रो प्राकृतिक साधन स्रोतको जति राम्रो सदुपयोग गर्न सकेनौँ भन्नेलाई म पनि स्वीकार्छु। तर यसै कारणले मात्रै हाम्रा युवाहरू र हाम्रा पढे लेखेका मान्छे विदेश गएका हुन् भन्ने कुरा पुरै सत्य बिल्कुल होइन भन्न चाहन्छु म चाहिँ। किनभने म एक दुईवटा उदाहरण भन्न चाहन्छु यहाँलाई। मैले पश्चिम नेपालका केही जिल्ला अस्ति भर्खरै घुम्दा कैयौँ गाउँमा शिक्षकहरू सबै विदेश जाने लहर चलेर हाई स्कुलका हेडमास्टर आफ्नै घरमा 70,000 तलब, घरकै खाना खाएर चाहिँ जागिर छ, तर उनीहरू 50, 60, 70 लाख करोड तिरेर विदेश जाने लहर चलेको छ। के हो यो? रोजगारी नपाएर गएको हो? त्योभन्दा राम्रो रोजगारी के हुन्छ? गाउँघरमा आफ्नो घरमा बसेर घरको खाना खाएर 60-70 हजार तलब, यो रोजगारी होइन। हामीले जतिसुकै चमत्कारै गरेछौँ भने पनि 8-10 वर्ष यता हामी अमेरिकामा जस्तो या युरोपमा जस्तो 10-15 लाख मासिक तलब त दिन सकिँदैन। के सक्छौँ त हामीले चमत्कार गरेर? त्यसले त समय लिन्छ, प्रक्रिया हुन्छ। र पढे लेखेका मान्छे विदेश जाने, नेपालमा यति धेरै उर्वर जमिन छ, जमिन बाँझो राख्दै हिँड्ने, भएको जागिर छोड्दै हिँड्ने, अझ बडो दुःखद बाटोबाट विदेश जाने, विदेशमा गएर बडो तल्लो स्तरको श्रम गर्न अप्ठ्यारो नमान्ने। तर मेरो भनाइको तात्पर्य के छ भने कहीँ न कहीँ हामीभित्र राष्ट्रिय भावना, देशभक्तिको भावना, मैले नेपाल बनाउनु छ भन्ने भावना मर्दै गयो। हाम्रो कहीँ न कहीँ हामीले हाम्रो आचार संहिता नेपाली हुनुको नाताले के हो भन्ने कुरा हामीले बिर्सिँदै गयौँ। तपाईँ हामी हेर्छौँ आफ्नो राष्ट्रको निम्ति, आफ्नो भूगोलको निम्ति, आफ्नो जनताको निम्ति कति ठुल्ठुला सङ्घर्ष भएका हामी इतिहास देख्छौँ। तपाईँ हामी सबैले भन्छौँ दिनदिनै गएका छन्, कसलाई गाली गरे हामीले? प्रचण्डलाई या सरकारलाई गाली गरेर भएको हो त यो? हामी सबैले हाम्रा बालबच्चादेखि कलेजमा पढ्ने सम्मलाई देशभक्तिको भावना सिकाउने कि नसिकाउने, राष्ट्र प्रेम, आफ्नो राष्ट्र बनाइ छाड्ने गर्ने कि नगर्ने, त्यत्रो जागिर खाने सुविधा भएकाहरू चाहिँ करोड करोड तिरेर विदेश जाने प्रवृत्तिलाई निरुत्साहित गर्ने कि नगर्ने, 12 क्लास पास हुने बित्तिकै विदेश जाने प्रवृत्तिलाई हामीले रोक्नको लागि सबैतिरबाट पहल गर्ने कि नगर्ने? मेरो विचारमा यो प्रश्न बढी महत्त्वपूर्ण छ। आजभोलि एउटा फेसन बनेको छ, नेपाल डुब्यो, नेपालमा केही छैन, नेपाली भएर यहाँ काम पनि पाइँदैन भन्दै अनि गाली गर्ने, जसले गर्न बल गर्दैछ त्यसैलाई गाली गर्ने, जो नेपालमा बस्छ त्यसलाई गाली गर्ने, यो फेसन गलत छ। मैले अहिले एउटा पार्ट भने नि गलत भएको छ, हामीले जति गर्नुपर्ने गर्न सकेका छैनौँ भन्नेलाई स्वीकारेर भनेको छु। मैले दोस्रो पार्टमा यो कुरा भनेको छु। हामी सबै नेपालीले यतापट्टि सोचेनौँ। म अहिले अब यो शिक्षा प्रदेशलाई बलियो बनाउन, स्थानीय तहलाई बलियो बनाउन मैले छिटै छिटै नै सङ्घीय निजामती ऐन ल्याएर प्रदेशलाई र स्थानीय तहलाई अझ मजबुत बनाउँदैछु। म यहाँहरूको अगाडि साँच्चै घोषणा गर्न चाहन्छु। त्यस्तै सङ्घीय शिक्षा ऐन मार्फत विदेश मात्रै जान उत्प्रेरित गर्ने प्रणालीलाई बदल्न चाहन्छु। म चाहिँ नेपालमै बस्नु पर्यो, नेपालमा काम गर्न पर्यो भन्ने वातावरण, त्यो मानसिकता सबभन्दा पहिला त सोच ठुलो कुरा हो। मान्छेको सोच गलत भयो भने जागिर दिए पनि बस्दो रहेनछ, सुविधा दिए नि बस्दो रहेनछ। अर्कै फेसन चलेपछि त्यो फेसन रोक्नु छ। प्रहरी समायोजन ऐन प्रदेशलाई बलियो बनाउन हामीले निर्णय गरेका छौँ, म लागू गर्दैछु। तपाईँहरू सबैको साथ चाहिन्छ। मैले अब मेरो एक वर्ष पनि पुरा हुँदैछ सरकारको नेतृत्व गरेको, यो पटक एक वर्षपछि म अलि अर्को ढङ्गले काम गर्न चाहन्छु, राष्ट्रको निम्ति, जनताको निम्ति, प्रदेश र स्थानीय तहलाई अझ बलियो बनाउनको निम्ति। मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोचसहित रिकग्नाइज नगरिदिनु, सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो। मैले त्यो पीडा पनि बेला बेलामा महसुस गर्ने गरेको छु। अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहेँ, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो? अहिले देश विदेशमा नेपाल राष्ट्र र जनताको प्रतिष्ठा बढाउनको लागि प्रधानमन्त्री लडिराखेका छ। तपाईँहरूले यहाँ जलवायु परिवर्तनको कुरा गर्नुभयो। जलवायु परिवर्तनले यहाँका धाराहरू सुकेका छन् भन्ने कुरा आयो, सही कुरा हो। जलवायु परिवर्तन हिमाल सुकेको पग्लिँदै गएको छ, ती सेता हिमालहरू काला हुँदैछन्।
यो सबै विषयमा नेपालको अधिकार यो हाम्रो कारणले भएको छैन। नेपालीले त्रुटि गरेर गल्ती गरेर यस्तो भएको होइन। धनी र विकसित देशहरूले कार्बन उत्सर्जन यति धेरै गरे, त्यसैको परिणाम हामीले भोग्नु परेको छ र हाम्रो अधिकार हो। जलवायु परिवर्तनबाट भएको क्षति पूर्ति पाउनु नेपालको अधिकार हो। तपाईँहरूले सुन्नुभयो, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या अस्ति भर्खरै COP28मा नेपाल अन्यायमा परेको छ, हामी यो अन्याय सहँदैनौँ, नेपाललाई न्याय चाहियो। क्लाइमेट फन्ड, क्लाइमेट जस्टिस भनिन्छ, खरबौँ खरबौँको रकम छुट्याइएको छ, तर नेपाल जस्तो देशले अहिलेसम्म एक पैसा नपाउने के हो भनेर लडाइँ लडेर आएको छु म। तर हाम्रा जनप्रतिनिधिले राम्रो गर्यो भनेर भन्न किन डराएको, किन भन्न तर्सेको? चाहे भारतमा होस् चाहे चीनमा होस्, थुप्रै राम्रा सहमति समझदारी भएका छन्। दीर्घकालीन महत्त्वका, रणनैतिक महत्त्वका ती कुरालाई हामी सबैले सकारात्मक ढङ्गले किन हेरिरहेका छैनौँ? अनि सडकमा संविधानका विरुद्ध, गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध गाली गलोज गर्ने को तिनैको भाषा पक्रेर यहाँ केही नि भएको छैन, त्यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, हामी किन भनिरहेका छौँ? मैले यति कुरा भने, तपाईँहरूले भने जस्तै मैले पनि थोरै आफूलाई लागेको कुरा भने। हामी सबैले चिन्तन गरौँ, मनन गरौँ, मिलेर अगाडि बढौँ। अन्त्यमा महानगरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त जीवन्त राख्न जनप्रतिनिधिसहित सम्पूर्ण कर्मचारीको सामूहिक प्रतिबद्धता र एकता रहनेछ भन्ने अपेक्षाका साथ पूर्वाधार विकास, मानवीय विकास र सुशासनको प्रवर्धनमा महानगरका हरेक सकारात्मक प्रयासहरूमा नेपाल सरकारको साथ र सहयोग रहने विश्वास दिलाउँछु र फेरि एकपटक तपाईँहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।